सो मैले चाहिँ तपाईँले एउटा अर्को म्याक्डीको पनि एउटा स्टार्स देखाउन चाहेँ, किनकि जति बेला पनि म्याक्डीले यसरी क्रस ओभर दिएको छ हैन, त्यहाँबाट चाहिँ एउटा सानो स्विङ चाहिँ आएको हामीले देख्न सक्छौँ। सो त्यो हुनाले चाहिँ अबको यो क्रस ओभर जुन आएको छ यो चाहिँ एकदम सस्टेनेबल हुने देखिन्छ कि, किनकि यहाँनिर चाहिँ म्याक्डीले क्रस ओभर दियो, यहाँबाट एउटा अप स्विङ आयो हो। त्यसपछि चाहिँ यहाँनिर चाहिँ म्याक्डीले क्रस ओभर दियो, यहाँबाट अप स्विङ आयो, साइडवेजबाट चाहिँ के भयो त भन्दा मार्केट घटेन। तर नेक्स्ट टाइम चाहिँ जब यहाँनिर चाहिँ म्याक्डीले क्रस ओभर दियो, यहाँबाट चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि एउटा अप स्विङ। सो यसरी नै हामीले पास्टको एनालाइसिस गर्दाखेरि फ्युचरमा पनि के हुने सम्भावना देखिन्छ त भन्दाखेरि अब यहाँबाट चाहिँ एकदम चाहिँ एउटा मुभ आउने देखिन्छ कि। त्यही भएर यो स्विङ चाहिँ हामीले छुटाउनु हुँदैन, एकदम प्लान बनाएर आफूले स्टक कुन किन्ने कतिमा किन्ने भन्ने कुराहरू पहिल्यै आफूले चाहिँ प्लान गरेर मात्रै इन्ट्री गर्नु होला, नत्र भने चाहिँ कहाँ किनेको कहाँ बेच्ने भनेर थाहा नभइसकेपछि रिस्क हुन्छ, बेच्न सकिँदैन टाइममा, अनि त्यसपछि गएर सस्तोमा पाए बेला किन्न डर लाग्छ। सो त्यही भएर चाहिँ आफूले ट्रेड प्लान चाहिँ बनाउनु होला है त। सो ओभरअल म्याक्डीको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एउटा रिभर्सल जोन चाहिँ अथवा मार्केटले लो लगाएको भन्ने कन्फर्मेसन चाहिँ यहाँबाट चाहिँ हामीले लिन सकिन्छ है त।